साथीहरू नमस्कार। यदि तपाईहरू विदेशमा हुनुहुन्छ र आफ्ना बालबच्चाहरूलाई नेपाली पढाउनको निम्ति नेपाली पाठ्य सामग्रीहरूको खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हो। नेपाली पाठशाला सञ्चालन गर्नको निम्ति विभिन्न नेपाली पाठ्य सामग्रीहरू आवश्यक पर्ने गर्छ र अक्सर यो नेपालबाट मगाउने चलन हुन्छ। नेपालबाट स्टडी मेटेरियल मगाउने, स्क्यान गर्ने र तिनीहरूलाई पढाउनको निम्ति प्रयोग गर्ने गरिन्छ। तर म आज तपाईहरूलाई केही यस्ता डिजिटल लिङ्कहरू, वेबसाइटहरूको बारेमा कुरा गर्नेछु, जसबाट तपाईँ डाइरेक्ट डाउनलोड गरेर, निःशुल्क डाउनलोड गरेर तिनीहरूलाई नेपाली पाठशाला पढाउनको निम्ति प्रयोग गर्न सक्नुहुनेछ। तर त्यहाँभन्दा पहिला आउनुहोस्, नेपाली पाठशाला र यो नेपाली शिक्षा सम्बन्धी केही छोटा कुराहरू गरौँ। त्यसपछि मैले तपाईँहरूलाई ती लिङ्क उपलब्ध गराउनेछु। नेपाली पाठशाला किन सञ्चालन गर्ने त? कतिपय अभिभावकहरूलाई लाग्छ कि अङ्ग्रेजी जानेपछि, सम्पूर्ण विश्वलाई नै राज गरेको भाषा अङ्ग्रेजी जानेपछि नेपाली किन जानिराख्नु पर्यो, सिकिराख्नु पर्यो भन्ने लाग्छ होला। तर यो एउटा विद्यार्थीहरूको लागि पनि एउटा बहुतै महत्त्वपूर्ण मोटिभेसनको कुरा पनि हुनसक्छ कि नेपाली किन सिकाउने। नम्बर 1, तपाईँलाई पहिचानको कुरा, आइडेन्टिटीका कुरा। नेपाली भइसकेपछि नेपाली भाषा संस्कृतिको एउटा रिप्रेजेन्टेसन हो, नेपाली संस्कृतिको, आफ्नो आइडेन्टिटीको, आफ्नो पहिचानको कुरो हो। दोस्रो, तपाईँले नेपाली भाषा, तपाईँका बालबच्चाहरू पछि ठुलो भएर नेपाल जाँदाखेरि यदि नेपाली भाषा पढ्न जान्ने भएनन् भने ती बाटाका रोड साइनहरूदेखि लिएर विभिन्न रूपमा उनीहरूले आफूलाई एक्लिएको महसुस गर्छन्। र तेस्रो र निकै महत्त्वपूर्ण कुरा भनेको, यदि तपाईँका बालबच्चा मल्टिलिङ्गुअल छन् भने, एकभन्दा बढी भाषा बोल्छन् भने, रिसर्चले के देखाउँछ भने उनीहरू प्रब्लम सल्भिङ र म्याथ स्किलमा पनि अगाडि हुन्छन्। दुईवटा भाषा बोल्नका निम्ति दिमागका फरक फरक भागहरू प्रयोग हुन्छन् र दिमागले स्विच गर्नुपर्ने हुन्छ दुईटा भागमा, इन्फर्मेसनलाई अझै प्रभावकारी रूपमा अर्गनाइज गरेर राख्नुपर्ने हुन्छ दिमागमा। त्यसैले यो बहुभाषिक या मल्टिलिङ्गुअल बच्चाहरू निकै नै टाठा, मानसिक रूपमा निकै नै टाठा, कुनै पनि समस्यालाई फरक कोणले हेर्न सक्ने र ओभरअल बच्चाहरूको कग्निटिभ डेभलपमेन्टमा यसले सहायता गर्छ। यसरी वैज्ञानिक रूपमा पनि बच्चाहरूलाई थप ल्याङ्ग्वेज नेपाली सिकाउन निकै फाइदाजनक हुन्छ। र कुन समयमा सिकाउने त नेपाली भाषा? तपाईँको बेस्ट टाइम भनेको बच्चाहरूलाई नेपाली सिकाउने एलिमेन्ट्री स्कुल हो। बच्चाहरूको अर्ली चाइल्डहुडमा नयाँ कुराहरू सिक्न, विशेष गरेर भाषा सिक्नको निम्ति निकै इफेक्टिभ हुन्छ। पछि जति ठुलो हुँदै जान्छन् उनीहरू, त्यति भाषा सिक्न गाह्रो हुन्छ, नयाँ भाषा सिक्न गाह्रो हुन्छ र भाषाप्रतिको आकर्षण पनि कम हुन सक्छ। आउनुहोस्, यी कुराहरूका साथसाथै अब तपाईँले नेपाली पाठशाला सञ्चालन गर्नको निम्ति चाहिँ पाठ्य सामग्रीहरू कहाँबाट रेफरेन्स गर्ने त? नम्बर 1 मा सबैभन्दा महत्त्वपूर्ण कुरा नेपाली पढाउनको निम्ति ट्रेसिङ हो। यानि जसरी तपाईँले ए सिकाउनुहुन्छ, एबिसिडी सिकाउनुहुन्छ, एबिसिडीलाई डटेड लेखेर अनि त्यसमाथि बच्चाहरूलाई लाइन तानेर जसरी अङ्ग्रेजी अल्फाबेटहरू सिकाउनु भयो, त्यस्तै नेपाली अल्फाबेटहरू रे ट्रेसिङ गर्नको निम्ति ती रे ट्रेसिङ गरेका पिडिएफ फाइलहरू तपाईँले एउटा वेबसाइट छ kids.barala.com भन्ने, यो वेबसाइटमा तपाईँले ती सम्पूर्ण ट्रेसिङ गर्न मिल्ने, ट्रेस गर्न मिल्ने सम्पूर्ण नेपाली अक्षरहरू पिडिएफ फाइल डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले त्यहाँबाट छोटा नेपाली सर्ट स्टोरिजहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ, जुन तपाईँहरूले पाठ्य सामग्रीको रूपमा प्रयोग गर्न सक्नुहुनेछ। दोस्रो निकै महत्त्वपूर्ण रिसोर्स भनेको the government of नेपालको मिनिस्ट्री अफ एजुकेसन अन्तर्गत यानि करिकुलम डेभलपमेन्ट सेन्टरको वेबसाइट हो, जहाँ तपाईँले नेपाली पुस्तक, सरकारी स्कुलमा पढाइ हुने नेपाली पुस्तकहरूको PDF भर्सनहरू डाउनलोड गर्न सक्नुहुन्छ। विशेष गरेर यो भर्खरै मात्र उपलब्ध भएको सुविधा हो। र तपाईँले सुरुमा यसलाई कक्षा 1 को, ग्रेड 1 को नेपाली पुस्तक डाउनलोड गरेर त्यसलाई फलो गरेर पनि पढाउन सक्नुहुन्छ। र यसमा तपाईँले सिरियल्ली बच्चाहरूले नेपालीमा प्रोग्रेस गर्दै गयो भने यो करिकुलम डेभलपमेन्टमा कक्षा 10, 11, इभन 12 सम्मका नेपाली पुस्तकहरू मात्रै नभएर तपाईँको विज्ञानका, सोसल स्टडिजदेखि लिएर अरू विषयका धरी PDF पुस्तकहरू छन्, ती सम्पूर्ण रिसोर्सको तपाईँ उपयोग गर्न सक्नुहुन्छ। र तेस्रो तथा अन्तिम वेबसाइट जुन तपाईँलाई नेपाली पढाउनको निम्ति निकै हेल्पफुल हुन सक्छ, त्यो वेबसाइट हो नेपाल गो भन्ने वेबसाइट हो। यसमा पनि विभिन्न रूपमा तपाईँलाई डिफ्रेन्ट रिसोर्स सामग्रीहरू नेपाली कसरी पढाउने, कुन कुन रूपमा यसको वाक्य संरचनादेखि लिएर यसलाई विभिन्न पक्षहरूलाई कसरी तपाईँले कक्षामा, पाठशालामा समायोजन गरेर प्रस्तुत गर्न सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरूलाई राम्रोसँग प्रस्तुत गरिएको छ। र यी तीन लिङ्कहरू सबै तपाईँले जहाँबाट पनि एक्सेस गर्न सक्नुहुन्छ र फ्रिली डाउनलोडेबल लिङ्कहरू हुन्। हस् त, धन्यवाद।